हामीसँग जोडिनु भएको छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। चित्रबहादुर केसीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
यतिखेर राष्ट्रिय जनमोर्चाको अवस्था के छ? राष्ट्रिय जनमोर्चा कता छ, कहाँ छ? तपाईँहरू निर्वाचनको प्रचार प्रसारमा हुनुहुन्छ कि के गर्दैछ राष्ट्रिय जनमोर्चा?
राष्ट्रिय जनमोर्चा यो अहिलेको चुनाव चाहिँमा अब 42 जिल्लाबाट 70 जना चाहिँ प्रत्यक्षमा र 107 जना चाहिँ समानुपातिकमा राष्ट्रिय जनमोर्चाले उम्मेदवारहरू उठाएको छ। त्यस हुनाले हाम्रा उम्मेदवारहरू, हाम्रा कार्यकर्ताहरू, हाम्रा नेताहरू देशव्यापी रूपमा अब यो 21 गतिको चुनावलाई चाहिँ सक्रियतापूर्वक चाहिँ साथीहरू लागिरहनु भएको छ।
भनेपछि राष्ट्रिय जनमोर्चाले यो पाला चाहिँ कस्ता खालका एजेन्डाहरू लिएर निर्वाचनमा होमिँदैछ? तपाईँ प्रत्यक्षमा जानु भएन होइन चित्रबहादुर केसीजी, तपाईँ लामो समयसम्म बागलुङका जनताले तपाईँलाई माया गर्नुभएको थियो, यसपाला तपाईँ ब्याक हट्नुभयो तर समानुपातिक चाहिँ बस्नुभयो। राष्ट्रिय जनमोर्चा देशभरिबाट आज कति सिट ल्याउँछ?
अब अहिले राष्ट्रिय जनमोर्चाले उठाउने नारा त देशमाथि, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि नै गम्भीर सङ्कट छ। आर्थिक सङ्कट त छँदै थियो सधैँभरि, सुशासन चाहिँ नभएको र भ्रष्टाचारले चाहिँ देश गाँजिएको यी चाहिँ लगातार थिए। अहिले त्यसमाथि तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि गम्भीर सङ्कट छ। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले त्यसमा बढी ध्यान केन्द्रित गरेको छ।
देशमा जसरी आजको दिनमा भाद्र 23 र 24 को जेन्जी विद्रोह भयो होइन, तपाईँलाई थाहा छ, त्यतिखेरको एउटा डकुमेन्ट्री पनि सार्वजनिक भयो क्या मिडियाहरूमा, अन्तर्राष्ट्रिय मिडियामै पनि डकुमेन्ट्री सार्वजनिक भयो। यो घटना हेरिसके पछाडि तपाईँलाई के लाग्यो? साँच्चै तत्कालीन सरकारले जुन किसिमको नरसंहार गर्यो, नेपालको सुरक्षा संयन्त्रमाथि निकै ठुलो पेचिलो प्रश्न उठाएको छ होइन, राष्ट्रिय सुरक्षामा खतराको घन्टी पनि बजिरहेको एउटा परिस्थिति छ। चित्रबहादुर केसीजी, के भन्नुहुन्छ?
अब यहाँका मान्छेले शासन गरे पनि, यहाँका मान्छे सत्तामा भए पनि देश त अरूले नै चलाउँदो रहेछ। यहाँ देशमा के गर्नुपर्छ, कसरी यसलाई ध्वस्त पार्नुपर्छ भन्ने तयारी त अन्तै हुँदो रहेछ त। जेनजी आन्दोलनलाई त हाइज्याक गरे त विदेशीहरूले।
विदेशीले हाइज्याक गरेको हो आन्दोलनलाई?
हो, विदेशीले हाइज्याक गरे नि त। ल भन्नु तपाईँले 7 सालमा राणा विरोधी आन्दोलन भयो, 46 47देखि त मैले पनि भाग लिएँ। पञ्चायत कालमा कति आन्दोलनहरू भए, 62 63मा आन्दोलन भयो, 46मा आन्दोलन भयो। त्यस कारणले अब शासकहरूका विरुद्धमा विरोध गर्ने बेलामा अब सिंहदरबारै डढाल्ने, राष्ट्रपति भवनै डढाल्ने, सर्वोच्च अदालतै डढाल्ने तपाईँ चाहिँ यो नेपालीले गरे आन्दोलन हो, यो नेपालीले गरेको क्रियाकलाप हो र यो भ्रम पार्ने नेपाली जनतालाई,
नेपालीहरूले होइन सिंहदरबार चलाएको, नेपाली जनताले होइन, नागरिकहरूले होइन।
नेपालीहरूलाई अगाडि सारेर तपाईँ चाहिँ विदेशीहरूले आफ्ना तपाईँ चाहिँ नि एजेन्डा चाहिँ कार्यान्वयन गर्ने, नयाँ नयाँ चाहिँ आफ्नो चाहिँ योजना पास गर्ने, त्यसकालको शक्तिलाई, त्यसकालको तत्त्वलाई ल्याउनको लागि जनताले चुनेका चाहिँ प्रतिनिधिहरूलाई विस्थापन गरेर हटाएर एनजिओ आइएनजिओ चाहिँ वर्षौँ वर्षदेखि तपाईँ चाहिँ विदेशीहरूले स्थापना गरेर नेपाली राष्ट्रमाथि चाहिँ गर्ने षड्यन्त्र गरेका एनजिओ आइएनजिओबाट चाहिँ चुनाव बनाउने सरकार बनाएको देख्नु भएन। अनि तिनै चुनाव बनाउन बनेका भन्नु, अनि त्यही चाहिँ म चाहिँ पार्टीको चाहिँ अब टिकट लिएर हिँड्ने भनेपछि यति ठुलो षड्यन्त्र तपाईँ चाहिँ नेपाल राष्ट्रमाथि, नेपाली जनतामाथि अहिलेसम्म तपाईँले देख्नु भएको थियो, अनुभव गर्नुभएको थियो?
होइन, अहिलेको सरकार त्यो स्वीकार्न तयार छैन क्या, देशी विदेशी तत्त्वबाट होइन, हामी चाहिँ निष्पक्ष र निर्भीक निर्वाचन गराउँछौँ, समयमा निर्वाचन गराउँछौँ भनेर सुशीला कार्की नेतृत्वको सरकार लागेको छ, उहाँहरू त्यो मान्न तयारै हुनुहुन्न नि।
होइन, उहाँ नै तपाईँ चाहिँ वैधानिक, उहाँले तपाईँ चाहिँ 72 संविधानमा अदालतको न्यायाधीश भएको मान्छे चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ संविधानमा। संविधान त उहाँले नै उल्लङ्घन गर्नुभयो नि। अनि तपाईँ चाहिँ विभिन्न एनजिओ आइएनजिओ तपाईँ चाहिँ अन्तर्राष्ट्रिय तपाईँ चाहिँ शक्तिको काम गर्नलाई स्थापना भएका, कैयौँ वर्षदेखि स्थापना भएका तपाईँ चाहिँ एनजिओ आइएनजिओबाट बनेको सरकारले तपाईँ चाहिँ देशलाई सुशासन दिन्छ, देशलाई भ्रष्टाचार मुक्त गराउँछ?
होइन, अब भ्रष्टाचारीहरूलाई हामी कानुनी कटघरामा ल्याउँछौँ भन्ने छ क्या उहाँहरूको, होइन, प्रण छ नि त।
जे थियो त त्यो त कार्कीको तपाईँ चाहिँ त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्नु पर्दैन थियो।
गौरीबहादुर कार्कीको होइन, त्यो प्रतिवेदनको त समय सीमा अझै थपिएको छ, त्यसमा अनुसन्धान भइरहेको छ भन्ने छ क्या उहाँहरूको।
हो त, ल देखियो त तपाईँ चाहिँ नि त्यो झुट कुरा हो। अब तपाईँ चाहिँ झन् भ्रष्टाचार गरेका भ्रष्टाचारीहरूका चाहिँ मुद्दा अब चाहिँ अझ फिर्ता लिन चाहिँ अब गरेको कोसिस प्रयत्न देख्नु भएन। अनि टोक्ने कुकुरको त पुच्छरबाट थाहा पाइन्छ भन्छ नि। अनि जुन सरकार तपाईँ चाहिँ फारबाट फाउन्डेसनबाट बनेको, समता समाजको ऊ चाहिँ उबाट बन्या हो, मदर टेरेसामा काम गरेका मान्छेहरूबाट बन्या हो, अनि त्यस्तोबाट बनेको सरकार चाहिँ नेपालमा सुशासन ल्याउँछ, नेपालमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्छ। उसले त तपाईँ चाहिँ शक्ति केन्द्रको काम गर्ने मान्छे ल्याउने वातावरण तयार गर्नुको लागि बनाएको हो नि यो चाहिँ परिपाटी सबै।
होइन, हिजो आइजिपी, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङजीले भन्नुभयो नेपाली मिडियाहरूले होइन, नेपाली सञ्चार माध्यमले त्यो नसकिसके पछाडि चाहिँ आफै लागेर भए पनि नेपालको सुरक्षा दस्तालाई बदनाम गर्न खोजियो भन्ने कुरा अभिव्यक्ति दिनुभयो, यो सत्य हो?
खै मैले पत्याउनु त्यो तपाईँ नेपालका सेना सुरक्षा निकाय सबै निरीह भएर या त उनीहरू तपाईँ चाहिँ संलग्न भए या उनीहरू निरीह भए भन्ने कुरा त संसारले देख्यो नि।
होइन, यो डकुमेन्ट्री आयो नि त जुन चाहिँ जेनजी विद्रोहको, त्यसलाई हेर्नुभयो तपाईँले राम्रोसँग निहाल्नुभयो?
होइन, त्यो ल्याउन त यहाँ जे पनि ल्याइन्छ नि, यहाँ त दिनलाई रात, रातलाई दिन पारिन्छ। अब तपाईँ चाहिँ नि अब सत्य कुरा के हो भने तपाईँ चाहिँ नि यहाँ जेनजी आन्दोलनको आवरणमा यहाँ तपाईँको चाहिँ नि अमेरिकाको पक्षमा काम गर्ने शक्ति तपाईँ चाहिँ नि फागुन 21 गते ल्याउने चाहिँ यो खेल हो त, कसले बुझे होइन यो?
अब आउने निर्वाचनमा अमेरिकाको शक्ति चाहिँ संसद प्रवेश गर्दैछ, त्यो तपाईँको ठोकुवा हो, दावा हो, प्रमाणित गर्न सक्नुहुन्छ चित्रबहादुर केसीजी?
हो, त्यो सत्य कुरा हो त्यो। तपाईँको चाहिँ नि एमसिसी त पास गरे, यहाँ पुराना पार्टीहरूले राष्ट्रिय जनमोर्चाले त्यसको विरोध गर्यो, कतिपय चाहिँ देशभक्त शक्तिहरूले पनि चाहिँ विरोध गरे। तर अब एसपीपी पास गराउन तपाईँ चाहिँ अमेरिकाले स्थापना गरेको घन्टीलाई नै ल्याउनुपर्छ। अहिले देशव्यापी रूपमा सबैले घन्टी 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 भनेर चिच्याएको तपाईँ देखिरहनु भएको छ। त्यस कारणले एसपीपी पास गराउन अमेरिकन चाहिँ सेना चाहिँ नेपाल ल्याउनको लागि अब तपाईँ चाहिँ नि यहाँ अमेरिकाले चाहिँ घन्टीलाई नै सत्तामा ल्याउनको लागि चाहिँ यो खेल गरिरहेछ, यो षड्यन्त्र गरिरहेछ। यो कुरा तपाईँको मिडियामा अरू कोही कार्यकर्ता नेताले चाहिँ भन्ने चलन छैन, भन्दैनन्, डराउँछन् उनीहरू। अमेरिकी साम्राज्यवाद अगाडि छुरछुरी काम छन्।
होइन, राष्ट्रिय
राष्ट्रिय जनमोर्चाले भन्ने आएछ।
स्वतन्त्र पार्टीले त नेपाली जनताको माग र मुद्दालाई उठाएर चाहिँ संसद प्रवेश गर्दैछ नि त, कसरी अमेरिकाले ल्याउँछ भने क्या?
के भन्नु हो?
नेपाली जनताका माग र मुद्दा र विषयलाई उठाएर संसद प्रवेश गर्दैछ नि त राष्ट्रिय स्वतन्त्र पार्टी, होइन?
होइन, जसले संसद डराल्यो, जसले सिंहदरबार डराल्यो, जसले सर्वोच्च अदालत डराल्यो, अब ती प्रतिगामीहरूले, ती चाहिँ विदेशीका एजेन्टहरूले नेपाली जनताको समृद्धि गराउँछन्, यो कसैले पत्याउने कुरा हो? यो
होइन, राष्ट्रपालले डढाले हो र संसद सिंहदरबार
कसले डराले अब त?
कसरी ग्यारेन्टी गर्नुहुन्छ क्या?
जेठ 3 गतेदेखि नै उनीहरूले राप्रपा र रासपाले कसरी हिँडेका थिए कसिएर संसदभित्रको चाहिँ रतौली त्यो जम्मै मैले देखेँ होइन, म त संसदभित्र उनीहरू छाँटकाँट देखिरहेको छु नि। कसले बोले हो त?
तर आज जनताको लहर उतैतिर छ नि त फेरि, होइन?
हो, आश्चर्य त्यही छ नि। त्यो जनता लहर किन छ भने अहिलेसम्म यिनी पुरानो पार्टीले भ्रष्टाचार गरे, सुशासन दिएनन् जनतालाई, अब सत्ताको दुरुपयोग गरे र उनीहरूले चाहिँ अब विदेशीहरूले आफ्ना कुकर्मको कुशासनको कसरी फाइदा उठाउँछन् साम्राज्यवादी शक्तिहरूले, उनीहरूले यी साम्राज्यवादी शक्तिको केही सीमासम्म तपाईँ दलाली गर्दा गर्दै पनि उनीहरूका एजेन्डा बोक्दा बोक्दै पनि त्यतिले भएन। अब सिधै तपाईँ चाहिँ नेपालको जो भू राजनीति छ, अमेरिकी साम्राज्यवाद तपाईँ चाहिँ नि दलाई लामा र तपाईँ चाहिँ नि नेपाल चाहिँ तिब्बतमा पुनर्स्थापना गराउने जुन योजना छ, यो योजना अब यिनी यहाँ नेपालको पुरानो पार्टीबाट पुरा हुन्न। त्यस कारणले तपाईँ चाहिँ घन्टी चाहियो अमेरिकन साम्राज्यवादलाई। त्यसरी 79देखि नै यसभन्दा पहिले त यहाँका पुराना पार्टीबाट अथवा भारतीयहरूबाट आफ्नो काम गराइराखेको थियो अमेरिकाले। अब त्यतिले भएन, अब चिन छ, उसको जुन टक्कर छ नेपालको सीमासम्म, तिब्बतको सीमासम्म तपाईँ चाहिँ अमेरिकी सेना लैजानको लागि नेपाल नै चाहिन्छ तपाईँ चाहिँ अमेरिकी साम्राज्यवादलाई। उसले अहिले संसारभरि गरेको जङ्गली चाहिँ आक्रमण, भेनेजुएलाको आक्रमण, युक्रेनको गतिविधि, त्यसै गरेर ग्रिनल्यान्ड लगायत जो क्यानाडा तपाईँ चाहिँ नि नेटोमा छ, क्यानाडालाई चाहिँ 51औं राष्ट्र बनाउँछु हुङ्कार गरेको देख्नु भएन? हो, त्यो त्यहाँबाट जोडेर हेर्नु पर्यो नि।
होइन, अब नेपालको राजनीतिक दलहरूले भ्रष्टाचार गरे होइन, कुशासन गरे, देशलाई चाहिँ राम्रो बनाउन सकेनन्, दुईवटा ठुला दलहरू मिलेर चाहिँ काले काले मिलेर खाउँ भाले बनाए, जनताहरूका आवश्यकताहरू पुरा हुन सकेनन् भनेर एउटा वितृष्णाको उपज चाहिँ हो क्या राष्ट्रिय स्वतन्त्र पार्टी। तपाईँहरूले त अमेरिकाबाट एउटा शक्ति परिचालित भनिदिनु भयो
त्यो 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 त सरासर झुट हो। जसले तपाईँ चाहिँ नि अमेरिकासँगै ठग्यो, नेपाल आएर करोडौँ रुपियाँ चाहिँ सहकारी ठगिरहेछ। अब जसले तपाईँ चाहिँ नि अब महानगरपालिका काठमाडौँ नगरपालिका गएर त्यहाँ सिनको भाँचेन, त्यहाँ चाहिँ बदमासी गर्ने बाहेक केही गरेन। अनि त्यस्तो मान्छे नेपालको प्रधानमन्त्री भएर गृहमन्त्री भएर उनीहरूले चाहिँ नेपाल र नेपालीको चाहिँ रक्षा गर्छन्। उनीहरू तपाईँ चाहिँ अमेरिकन एजेन्डा चाहिँ नेपालमा कार्यान्वयन बनाउनको लागि अमेरिकी साम्राज्यवादले तयार गरेको चाहिँ शक्तिहरू उनीहरू व्यक्तिहरू हुन्।
होइन। यहाँले भने जस्तो यदि साँच्चै हो भने त देश त खतरामा जाने भयो नि त केसीजी।
निश्चित छ। हामीले चाहिँ भन्नको लागि भन्ने त हामीले पोहोर परार भन्थ्यौँ नि। अब जति बेला जति दिनसम्म तपाईँ चाहिँ यहाँ पुरानो पार्टीबाट चाहिँ अमेरिकाले काम लियो, अब यिनीबाट सबै काम नहुने भएपछि 79मा उसले अमेरिकाले नेपालमा घन्टी खोल्यो। यो त लाटाले थाहा पाउँछ, भन्न नसक्ने बेग्लै कुरा हो। अहिले नेपाल चाहिँ करिब करिब काठमाडौँ तपाईँ चाहिँ अमेरिकामय भएको छ। के बुद्धिजीवी के मिडियाकर्मी
होइन, अरू दुई ठुला शक्ति राष्ट्रहरू पनि त छन् नि हामीसँग होइन, समानजस्यता कायम गर्नका निम्ति भारत र चीनले हेराहेरै बस्छ र भोलि त्यस्तो अवस्था आयो भने ठुलो ठुलो।
होइन, भारत र चीनले त तपाईँ चाहिँ उनको विरोध गर्लान्। भारतले पनि चाहिँ नेपालमा गर्नुपर्ने शोषण उसले गरिरहेछ, नेपालको सीमा मिचिरहेछ, नेपालको भूमिमा कब्जा गरिरहेछ। अमेरिकी साम्राज्यवाद त तपाईँ चाहिँ पहिलेदेखि छ। भारतीय साम्राज्यवादले लगातार नेपालमाथि आफ्नो प्रभुत्व कायम गरेको छ। यहाँ अहिले चाहिँ अमेरिकालाई चाहिँ भारतले तपाईँ चाहिँ अमेरिकनहरूले उछलिसके। यहाँ अमेरिकालाई चाहियो नेपाल सबभन्दा बढी। त्यस कारणले यो घटना, त्यो भाद्र 23-24 को घटना जेनजीले उठाएको मागलाई त राष्ट्रिय जनमोर्चाले समर्थन गरेको छ। त्यसको आडमा तपाईँ चाहिँ सिंहदरबार डढाल्ने, संसद भवन डढाल्ने, सर्वोच्च अदालत डढाल्ने, देशभरिका तपाईँ चाहिँ कैदीहरू निकाल्ने, प्रहरीका हाल हतियारहरू तपाईँ चाहिँ जफत गर्ने। अब ती अपराधीहरू जेलबाट निस्किएका अपराधीहरू तपाईँ चाहिँ अहिलेसम्म चाहिँ पक्रिएका छैनन्। ती हतियारको पनि प्रयोग गर्न सक्छन् फागुन 21 गते यिनीहरूले। कत्रो उद्देश्य छ भन्नुहोस् त। यसभन्दा पहिले नेपालमा नेपाली जनताले आन्दोलन गरे होइन नि, 7 सालमा गरे, 35-36मा गरे, त्यसमा त म आफै पनि सामेल छु, हाम्रो पार्टी सामेल छ, 62-63मा भयो, पटक पटक आन्दोलन भए। यति ठुलो ध्वंस राष्ट्रमाथि, यति ठुलो ध्वंस चाहिँ नेपालको पार्टीले गरे, नेपालका मान्छेले गरे।
अब राष्ट्रिय जनमोर्चाले के भनेर जनतालाई मत मागिरहेको छ भन्नुहोस् त? राष्ट्रिय जनमोर्चाको अब एजेन्डा जाँदा जाँदै।
राष्ट्रिय जनमोर्चा तपाईँ चाहिँ नि नेपालमा चाहिँ अमेरिकी साम्राज्यवादको जो घुसपैठ भइरहेछ, उसले यहाँ तपाईँ चाहिँ चीनको विरुद्धमा लड्नको लागि नेपाललाई चाहिँ उसले एउटा ग्राउन्ड चाहिँ बनाउन जुन कोसिस गरिरहेछ, एमसिसी पास गर्यो, के अरे एमसिसी पास गराए, यी पुरानो पार्टीले गरे। यिनी नयाँ पार्टीले तपाईँ चाहिँ एसपिपी पास गर्न चाहिँ मानिरहेका छैनन्, स्टेट पार्टनर प्रोग्राम। त्यस कारणले अहिलेको बहसमा राष्ट्रिय जनमोर्चालाई मत दिनुहोस् र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा र सबै प्रकारका साम्राज्यवादीहरू, देशभित्रका प्रतिगामीहरूका विरुद्धमा लड्दै आएको राष्ट्रिय जनमोर्चालाई तपाईँहरूले समर्थन गरेर संसदमा चाहिँ नेपाली जनताको आवाज बुलन्द गर्नको लागि राष्ट्रिय जनमोर्चालाई चाहिँ भोट दिनुहोस्।
हस्
र राष्ट्रिय जनमोर्चालाई तपाईँहरूले नेपाली जनताले भन्न सक्नु पर्यो, राष्ट्रिय जनमोर्चा 51 सालदेखि संसदमा छ, उसले कति भ्रष्टाचार गर्यो, कति राष्ट्रघात गर्ने कुरामा यी ठुला पार्टीसँग सामेल भयो, यी कुरा चाहिँ नेपाली जनताले राष्ट्रिय जनमोर्चालाई भन्नु पर्यो नि। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चा नै त्यस्तो पार्टी हो जसले संसदमा गएर, सदनमा गएर अथवा चाहिँ सत्तामा कुनै बेला बसेर पनि भ्रष्टाचार गर्दै नगर्ने र राष्ट्रघात नगर्ने, साम्राज्यवादीहरूको दलाली गरेर चुनाव जित्ने, यताबाट ल्याएर पैसा पनि खाने नखाने पार्टी एउटा यदि देशको सच्चा क्रान्तिकारी पार्टी नेपालमा छ भने त्यो राष्ट्रिय जनमोर्चा नै हो।
हस्
नेपाली जनताले यसपटक गल्ती गर्नु हुँदैन र यदि नेपाली जनताले चाहिँ गल्ती गर्यो भने नेपाल चाहिँ झिलु टाढो युक्रेन हुनेछ र जेलेन्स्की चाहिँ यहाँका यिनीहरूलाई बनाउँछ, घन्टीलाई जेलेन्स्की बनाएर अमेरिकाले आफ्नो बैरी चाहिँ चिनसँग चाहिँ लड्नको लागि चाहिँ नेपाल भूमिका दुरुपयोग गर्नेछ। यो कुरा हातै राष्ट्रिय जनमोर्चाले मात्रै भन्ने आएछ, अरूको चाहिँ भन्न पनि सक्दैन।
हस्
अमेरिकी साम्राज्यवाद अगाडि तुरसुरी काम छन्।
हस्, चित्रबहादुर केसीजी, यहाँलाई धेरै धेरै धन्यवाद पनि, शुभकामना पनि, नमस्कार।